त्यो कारागार पनि फेक हो, नक्कली हो, त्यही नै हो। हामी गएर उभिएर घाम लाग्छ, उहाँभित्र हुनुहुन्छ, घाम लागेपछि छाता ओढेर उहाँसँग संवाद गर्ने ठाउँ त्यही नै हो। आज जुन फोटो आएछ नि
त्यो एआइसिआई भन्ने आएको छ।
एआईबाट भन्ने कुरा बाहिरिरहेको छ, नयाँ पत्रिकाले माफी पनि मागेको छ।
त्यो एकदम होइन, त्यो यथार्थ चाहिँ त्यही नै हो क्या। त्यो झ्यालमा त्यो प्लाइवुड ठोकेकै छ, त्यो डन्डीवाला झन्डा उनै छ, त्यो अगाडि बेन्च छ, त्यो बेन्च अगाडिको तिनवटा खुड्किला मलाई याद भयो। हामी पनि फोन चाहिँ लान पाउँदैनौँ, त्यो हुन सक्ला, तर आशय त्यो ठ्याक्कै फोटो नै हो कि होइन मलाई भएन, तर त्यो सक्कल हो क्या त्यो।
भनेको मोडिफाई अलिकति फिनिसिङ दिया हो।
कसैले तपाईँहरूको पश्चिमा मुलुकहरूमा कोर्टमा गएर फोटो खिच्न पाइँदैन यसरी क्यामेराले, अनि त्यहाँनिर त्यो अभियुक्तहरूको कसलाई कठघरामा उभ्याएर बयान लिन्छन् नि, त्यो स्केच आउँछ क्या समाचारहरूमा, त्यसलाई स्केचै माने पनि त्यो यथार्थ हो, सक्कल थियो। हामी किन त्यहाँ त दर्जनौँ पटक गएर बसेका छौँ नि त, छाता ओढेर त्यो बेन्चमा बसेर उहाँसँग अहिलेसम्म त घन्टौँ गफ गरियो होला होइन। त्यसैले त्यो बिम्ब चाहिँ अलिकति दुःख लाग्दो नै छ। बाहिर ताल्चा नै हुन्छ, यो पनि तपाईँहरूले मलाई सोध्दै थियो आज एकजना भाइले, त्यो ढोका बाहिर पर ताल्चा छ दाइ भन्यो, छ, म आफैले नोटिस गर्दा त्यो चसक्क भएको थियो क्या त्यो ताल्चा।
ए ढोकामा ताल्चा हुन्छ।
र यो विवादमा किन आयो भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बाहिर ए बाबा पत्रिका पनि यो त पञ्चायतमा पनि हुँदैन थियो भनेर जुन भन्नुभयो नि, त्यसपछि अहिले यो अटेन्सन भयो। र नयाँ पत्रिकाले जुन मेरो अर्को प्रश्न पनि छ क्या, यत्रा राष्ट्रिय दैनिकहरू तपाईँहरूले न्याय गरिराख्नु भएको छ, समाचार प्रेषित गरिराख्नु भएको छ होइन, तर यो मूल धारे मिडियाले कहिलेकाहीँ गुनासो गर्छ क्या, खै हाम्रो त सान्दर्भिकतै सिद्ध्याइदियो तिमीहरूले पनि भन्छन् होइन, 12 भाइदेखि लिएर अन्य प्रसङ्गहरूमा। तर यति महत्त्वपूर्ण विषयमा होइन कुनै कभरेज छैन होइन। एउटा नयाँ पत्रिकाले ठाउँ दिएर चाहिँ जनतामा सूचनाहरू पुर्याइरहेको छ, नभए तपाईँहरू जस्ता युट्युबर अल्टरनेटिभ मिडिया भनौँ न बाट गएकोले नै अहिले जनताहरू सुशिक्षित भए।